दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत। अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टक सेगमेन्टमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहने गर्दछ। आजको बसाइमा, आजको बिहानमा खास गरी हामी लोकगीत लोकसङ्गीतका कुराकानी गर्नेछौँ। आज फ्राइडे, आज शुक्रबारको दिन गुड फ्राइडे मनाउने योजनामा पनि तपाईँहरू हुनुहुन्छ होला। त्यो योजना सफल होस्, तपाईँको आजको दिन एकदमै सुन्दरताका साथ अगाडि बितोस्, यो कामना गर्छौँ। र आजको बिहानीको यो बसाइ लोकगीत लोकसङ्गीतमय हुनेछ आजको दिन। आज हामीसँग यो टिटकको अतिथिका रूपमा हामीले निमन्त्रणा गरेका छौँ। अहिलेसम्म बजारमा 200 भन्दा बढी गीतहरू आइसकेका छन्। उहाँका लोकगीत लोकसङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ निकै लामो समयदेखि। सुर्खेत जन्मघर भई अहिले चाहिँ साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ धनराज चुनारा। हामी उहाँसँग कुराकानी गर्नेछौँ गीत सङ्गीतका कुरा, उहाँले यो साङ्गीतिक क्षेत्रमा यात्रा आरम्भ गर्दादेखि अहिलेसम्मका आरोह अवरोहहरू कस्ता रहे, गीत सङ्गीतको भविष्य कस्तो देखिन्छ, अहिलेसम्म कलाकारहरूको विभिन्न एङ्गलबाट कुराकानी हुने गर्दछन्, ती यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ र उहाँको गीत पनि सुन्नेछौँ। सबैभन्दा पहिले म हाम्रो अतिथिलाई आज स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सबैभन्दा पहिले चाहिँ अब तपाईँका 200वटा गीतहरू अहिले हामी सरसर्ती वर्णन गर्न त सक्दैनौँ, यी नाम वाचन गर्न पनि सक्ने समय चाहिँ हुँदैन यो आधा घन्टाको समयमा।
हजुर,
आरम्भमा चाहिँ तपाईँको पछिल्लो गीत सुनेर आजको संवादलाई सुरु गरौँ, अलि रमाइलो होला।
धन्यवाद सर। भर्खरै मात्रै बजारमा मेरो गीत आएको छ निलो पटुकी, जसमध्ये हामी सुर्खेतकै चाहिँ एउटा सहकार्य छ, जसमा हाम्रो चर्चित गायिका मेरो आदरणीय दिदी टिकापुन दिदी र मैले गाएका छौँ र हाम्रै चेली दिपासा बहिनीले अभिनय गर्नुभएको छ यो गीतमा। भर्खरै मात्रै त्यो गीत आएको छ, थोरै म एक अन्तरा यहाँहरूलाई सुनाइदिन्छु। मेरी सानी भनेको माना, भनेको माना, आफ्नै होमा भो परैन ठाना, निलो पटुकीमा आऊ बस सानी मै परे घुरुरु खाउला बटुकीमा, आऊ बस सानी मै परे घुरुरु खाउला बटुकीमा। धन्यवाद।
धनराज कस्तो मान्छे हो खास?
गीत सङ्गीतमा रमाउने मान्छे, विशेष गरी लोकगीत सङ्गीतमा देखेको कुरा प्रष्ट बोल्न सक्ने खालको मान्छे हो जस्तो लाग्छ मेरो मभित्रको धनराजलाई खोज्दा चाहिँ।
कलाकारमा अथवा भनौँ कलाकारिता क्षेत्रमा मेरो भविष्य छ भनेर धनराजलाई कुन उमेरको बेलामा चाहिँ ख्याल भयो?
म 4 क्लास पढ्दादेखि हामी बालगीतहरू गाउँदै गर्दा त्यहाँ चाहिँ विभिन्न चाहिँ त्यहाँका संस्थाले बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्थाले चाहिँ ठ्याक्कै त्यहाँ काम गर्दै गर्दा ती कम्पिटिसनहरू बनाउँदै गर्दा प्रतियोगिताहरू बनाउँदै गर्दा त्यति बेला मैले गाउने गर्थेँ गीतहरू। त्यसपछि चाहिँ मलाई सरहरू पनि उहाँहरूले पनि चाहिँ ल है तेरो सम्भाव्यता चाहिँ यता छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मलाई फेरि रुचि पनि अत्यन्तै, बुवाले सुत्दै गर्दा पनि पुराना गीतहरू गाउने, लालुमै भाकाहरू, यानीमै भाकाहरू हाम्रोतिर चल्ने झ्याउरे भाकाहरू गाउने, ठाडी भाकाहरू गाउने, त्यसो गर्दा चाहिँ मैले चाहिँ त्यो कुरालाई एकदम नजिकबाट लिन्थेँ। त्यो उसलाई चाहिँ अत्यन्तै म त्यो बिहे आजा पूजा हुँदा पनि म ठुलो दाईहरूसँग सँगसँगै हिँडेर चाहिँ म एकदम त्यो खालको चाहिँ गीत सङ्गीतलाई चाहिँ अत्यन्तै रुचि भएर होला, रोदी बस्ने क्रम होस् अथवा नाच्ने गाउने जहाँ पनि म पुगेर चाहिँ आफू चाहिँ गाउने रमाउने गर्दथेँ।
तपाईँको रेकर्डेड गीत सुरुमा फर्स्ट गीत चाहिँ रेकर्ड गर्दाखेरि एकदम धेरै दुःख पाएँ मैले, यस्तो गरेँ उस्तो गरेँ, धेरै खालका कुराहरू सुनिन्छन् कलाकारहरूका अनुभवहरू सेयर गर्ने सन्दर्भमा चाहिँ तपाईँको पहिलो रेकर्डेड यात्रा चाहिँ आरम्भ कसरी भयो?
हो हजुर। अनि मेरो रेकर्डेड यात्रा म काठमाडौँमा गएर मैले म्युजिक पढ्दै थिएँ। त्यसपछि मसँग केही साथीहरू भेट हुनुभयो, जसमध्ये त्यसको काठमाडौँ छिरेको मलाई लाग्छ एराउन्ड then मलाई 2 देखि 3 वर्ष हो जस्तो लाग्छ। मैले फर्स्ट एल्बम 66मा चाहिँ रेकर्ड गर्दै गर्दा त्यति बेला मसँग चाहिँ हाम्रो तिलक परियारजी हुनुहुन्थ्यो, उहाँले गीतको लय बनाइदिनु भएको थियो, लक्ष्मण ओलीजीले लेखिदिनु भएको थियो। उहाँहरू दुवैजना रुकुमको हुनुहुन्छ, उहाँहरूलाई सम्झना पनि छ। फेरि टिका दिदीसँगै मैले काम गरेको थिएँ पहिलो गीत माया फुलसरीको पनि सोलो गीत गरेको थिएँ। त्यति बेला मलाई एउटा चाहिँ के लागेको थियो भने जस्तो हामीले गीत प्रमोसनको क्रममा चाहिँ होस् अथवा चाहिँ मैले गीत निर्माण गर्दै गर्दा जस्तो भिडियोहरू अडियोहरू निर्माण गर्दै अडियोमा चाहिँ लगभग लगभग हामी अलिकति कलाकारितामा नजिक नजिक भएको कारणले गर्दा अडियोमा चाहिँ सबै कुरा चाहिँ फेयरली थाहा हुन्थ्यो।
जस्तो भिडियोको सबै कुरा थाहा हुँदैन थियो। त्यसपछि मिडियामा चाहिँ तपाईँको त्यति बेला हजुरहरूलाई थाहा छँदैछ, त्यति बेला प्रमोसनको बिहानका कार्यक्रमहरू 5000देखि 50,000सम्मका आधा मिनट एक मिनटसम्मका कार्यक्रमहरू थिए त्यति बेला नेपाल टेलिभिजनबाट बज्ने प्रोमो बापत त्यस्तो थिए।
प्रोमो बजाए बापत कुनै एउटा कम्पनीलाई पैसा तिर्नुपर्ने
हजुर, कुनै बेला चाहिँ मैले सामान्य जति पैसा तिर्नु पर्थ्यो त्योभन्दा बढी तिरेर पनि बजाएका अवस्थाहरू छन् नजानेर, जस्तो थाहै नहुने कि जस्तो हामीलाई गाइड गर्ने मान्छेहरू पनि त्यति बेला नहुने।
नजाने। ओके,
अब पहिलो कुरा हामी पश्चिमबाट जाँदाखेरि पश्चिमतिरको कलाकार भन्ने बित्तिकै हेर्ने नजर पनि त्यस्तो खालको नहुने कि जस्तो मलाई के लाग्थ्यो भने जस्तो हामी त एउटा गीत सङ्गीतमा लागिसकेपछि समग्र सबै हामी चाहिँ एउटा फ्यामिली हो जस्तो लाग्ने। जस्तो त्यहाँ गइसकेपछि अब कार्यक्रमहरू हाम्रो मातहतमा थिएनन्, अब जस्तो हाम्रा नजिकका मान्छेसँग जोडिएका कार्यक्रम थिएनन्, हामी कसैसँग जोडिनु पर्थ्यो थिएनन्।
भनेको मिडियामा हाम्रा क्षेत्रका मान्छेहरूको अथवा पश्चिम नेपालका मान्छेहरूको पहुँच कम हुने अथवा भएकाहरूसँग पनि यतातिरका कलाकारहरूको पहुँच विस्तार हुन नसक्नु चाहिँ एउटा दुःखद अवस्था थियो त्यो बेलामा।
हो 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 हो, एकदम गाह्रो थियो त्यो अवस्था थियो। सँगसँगै गीत गर्दै जाँदा अब हामीले चाहिँ जति जुन खालको अपेक्षा गरिन्छ त्यो खालको अपेक्षा अनुसारको माया पाउनलाई त मिडिया एक नम्बर कुरा हो। अब मिडियासँग म एकदम नितान्त म भन्नुपर्दा आत्मादेखि नै भन्नुपर्दा मिडियासँग नजिक हुन म नजाने हो कि मलाई मिडियासँग नजिक नभइदिएको हो कि म जस्तो पनि मैले बेला बेलामा फिल गर्छु त्यो खालको चाहिँ। त्यो भएर अब आज लगभग झन्डै चाहिँ अब एक दशकदेखि डेढ दशकको बिचमा यात्रा गर्दै गर्दा मैले केही कुराहरू चाहिँ एउटा चाहिँ सिक्ने अवसर पनि पाएँ। म मिडियासँग एकदमै म पछाडि रहेछु जस्तो मैले महसुस गरेको छु यहाँनिर।
ओके, आज तपाईँसँग मेरो संवाद भयो, तपाईँसँग व्यक्तिगत रूपमा मेरो चिनजान अलि लामै समय भए पनि भेट पनि निकै धेरै समयपछि तपाईँसँग भेट भयो, खुसीको कुरा भयो।
हो, धेरै समयपछि भेटघाट भयो।
अनि पहिलो रेकर्डेड गीतको एक लाइन सुनाउ न।
ए हुन्छ, हस्, धन्यवाद। तिम्रै नाम मुटुमा खोपेर राखिने छु म, मायाले छोपेर माया फुल सरीको, चोखो माया देउलामा प्रियसी तिमीलाई मुटु भरिको हो, तिमीलाई मुटु भरिको।
निकै मिठो आवाज, मिठो गीत।
धन्यवाद, धन्यवाद सर।
अनि लाग्छ तपाईँलाई, हुन त आफ्ना कर्महरू सबै चाहिँ उत्कृष्टै हुन् भन्ने लाग्दछ। 200 बढी गीतहरू बजारमा आइरहँदा होइन, मलाई चाहिँ धनराज चुनारा भनेर पहिचान स्थापित गराइदिने गीत चाहिँ यो हो है भन्ने चाहिँ लाग्छ, या सबै गीतको उत्तिकै भूमिका छ?
उत्तिकै भूमिका छ, जसमध्ये अलिकति थोरै त्यो हो। हुन त अब सिर्जना भन्दा बित्तिकै जस्तो आफ्नो बच्चा बच्चीलाई जस्तो माया लाग्छ, सबैलाई उत्तिकै बराबरै लाग्छ, र पनि अलिकति थोरै यसले गर्दा चाहिँ मलाई चाहिँ इन्डस्ट्रीमा चाहिँ बाँच्न एउटा सजिलो बनायो, एउटा इट्टा थप्यो।
सजिलो भयो अथवा मेरो बजार मूल्य चाहिँ निर्धारण गरिदियो त्यो गीतले भन्ने चाहिँ हुन्छ नि।
हो, जस्तो थियो मसँग। त्यसमध्ये मलाई त्यति बेला गीतहरू आउँदै गर्दा यो माया फुल सरीपछि वैशाली स्यापरी पहिले गाउँकी सिम्पल केटी लाली लाउन थालिछ, आँखी भनी फालिछ, रातको जात्रा सब भद्रगोल थियो एवं रीतिले आउँदै गर्दा जवानीको माझ सर्नु छ, नजिक शरण वैकाली प्रीतिका बात गर्नु छ। त्यसपछि एवं रीतिले आउँदै आउँदै गर्दा हुने तिम्रै कसम टाढा हुँदा बिरानो छ भए आउनसँगै बसौँ लगायतका गीतहरूले चाहिँ कतै न कतै मलाई चाहिँ एकदम प्लस गराएको थियो। मलाई चाहिँ बाँच्न मेरो चुलो बाल्नमा सहयोग पुऱ्याएको थियो यो गीतहरूले चाहिँ।
ओके, अब सुरुवातको एकचोटि दिन सम्झौँ न। मान्छेहरू कहिले चिउरा खाएर बसे पैसा थिएन भन्छन्, एउटा स्क्यान्डल पनि हुन सक्दछ कि चर्चामा आउने उपायहरू पनि हुन सक्दछन्। धनराज चुनाराको सुर्खेतदेखि काठमाडौँको यात्रा जुन 65-66देखि औपचारिक रूपमा सुरुवात भयो, त्योभन्दा अगाडि अब विभिन्न कामले गरियो होला, जो साङ्गीतिक क्षेत्रमै भविष्य खोजेर यात्रा आरम्भ गरेको 65-66 सालतिरबाटको त्यो यात्रालाई एकचोटि सम्झ्यौँ।
हो,
कस्तो थियो काठमाडौँ, कस्तो लाग्थ्यो पहिला त्यहाँ जानुभन्दा अगाडि साङ्गीतिक क्षेत्रको जुन इमेज मान्छेले बनाएको थियो, धनराजको दिमागमा चाहिँ त्यो एउटा खालको चित्र थियो होला काठमाडौँमा म यस्तो गर्छु, यो छ, यो गर्छु, यो गर्छु, जाँदा चाहिँ कति फरक थियो?
जस्तो अब हामी नितान्त अब एउटा गीत सङ्गीतलाई माया गरिसकेपछि, गीत सङ्गीतलाई एउटा आफ्नो सबै चिज सम्झिसकेपछि एउटा खालको अपेक्षा हुन्छ नै। जस्तो काठमाडौँमा हाम्रो ठाउँको मान्छे, हामी एउटा सामान्य घर परिवारको मान्छे, एउटा गाउँको मान्छे काठमाडौँमा राजधानीमा गएर कलाकारिता गर्नु हाम्रो लागि त अत्यन्तै ठुलो कुरा थियो। र सँगसँगै मैले मेरो भविष्य कहाँ जान्छ अथवा कति हुन्छ कस्तो हुन्छ त मैले सोचेको थिएन, कस्तो हुन्छ भन्ने त सोचेको थिएन। तर मलाई चाहिँ के लागेको थियो भने कम्तीमा इन्डस्ट्रीमा म बाँच्न चाहिँ सक्छु भन्ने चाहिँ लागेको थियो, मेरो एउटा खालको होप थियो होइन। जस्तै अब अहिले चाहिँ सजिलो छ अहिलेको कलाकारिता गर्न। हाम्रो पालामा चाहिँ के थियो भने एउटा चाहिँ स्टेज कार्यक्रम हुँदै गर्दा हामीले स्टेजमा चाहिँ आफ्नो प्रस्तुति दिनलाई हामी 2-3 दिन कुरेर चाहिँ प्रस्तुति दिन्थ्यौँ। आजभोलिको जस्तो प्रवृत्ति थिएन। गीत गाइसकेपछि चाहिँ त्यो पनि पालो 2-3 दिनपछि आउने, स्टेज पाउने गाह्रो थियो।
स्टेज पाउनै कति चाकडी हान्नुपर्ने अवस्था होइन।
अब अहिले चाहिँ अहिले जस्तो चाहिँ मोबाइलमा खिचेर आजको आजै चाहिँ रातारात हिट हुने अवस्था पनि थिएन। हामी त्यति बेला दुःख गर्दै गर्दा काठमाडौँ पुगिसकेपछि चाहिँ जस्तो मैले त्यति धेरै त्यो अरूले के के गरे म त्यो जान्दिनँ, म नभएको कुरा गर्न पनि मलाई आउँदैन। तर एउटा कुरा चाहिँ के, सत्य कुरा चाहिँ के हो भने काठमाडौँमा मैले म्युजिक जोइन गरिसकेपछि म्युजिक पढिराखेर चाहिँ बस्न सक्ने मेरो अवस्था थिएन। त्यसपछि म काठमाडौँमा अब सबै कलाकारहरू बाँचिरहेको अब सबैलाई थाहा छ, हामी एउटा दोहोरी साँझसँग जोडिनुपर्ने बाध्यता भनौँ अथवा चाहिँ एउटा रहर भनौँ के भनौँ त्यसलाई। जस्तो मलाई लाग्छ अधिकांश कलाकारहरू काठमाडौँमा कलाकारिता गर्ने दोहोरी गीतसँग जोडेका होस् अथवा चाहिँ आधुनिकसँग जोडेका हुन्, अधिकांश कलाकारहरू दोहोरी साँझमा चाहिँ रहनुपर्ने अवस्था अथवा काम गर्नुपर्ने सिक्नुपर्ने अवस्था थियो। त्यो अवस्थासँग म पनि जोडिएँ। जस्तो मैले 2-2.5 वर्ष चाहिँ मैले म्युजिक गरिसकेपछि अब मलाई त्यो खालको भार थेक्न गाह्रो थियो नि त। त्यसपछि मैले दोहोरी साँझमा काम गर्दै जाँदा अब हाम्रो यहाँ बर्दियाकै दाइ हुनुहुन्छ सुरेन्द्र चन्द ठकुरी, मलाई अत्यन्तै अहिले पनि सम्मान छ। मलाई लाग्छ उहाँले चाहिँ मलाई दोहोरी साँझ नचिनाइदिएको भए अथवा नलगिदिएको भए उहाँ त लामो समय अहिले मलाई लाग्छ 20, 22, 22-23 वर्ष भयो होला इन्डस्ट्रीमा, हामीले चिन्न पर्ने मान्छे पनि हो उहाँ चाहिँ, अत्यन्तै सङ्गीतको चाहिँ साधक पनि हो। दाइले नै मलाई चाहिँ दोहोरी साँझमा गरिसकेपछि पछि आफ्नो बाटो मैले पछि बनाउँदै गएँ, एउटा हुँदै गऱ्यो। त्यसपछि दोहोरी साँझमा गइसकेपछि अब एउटा खालको चाहिँ चुलो बाल्न चाहिँ सजिलो पनि भयो, एउटा सिकाइ पनि भयो भनौँ न, एउटा पाठशाला पनि हो कि दोहोरी साँझ एउटा रोजगारी मात्रै नभएर एउटा पाठशाला पनि हो।
मात्रै नभएर।
त्यसरी चाहिँ मलाई आनन्दले चाहिँ म एउटा बाँच्न सक्ने चाहिँ बनाएको थिएँ, जस्तो बनेको थिएँ। जस्तो मैले ठुलो चाहिँ अपेक्षा चाहिँ मैले मेरा आकाङ्क्षाहरू चाहिँ पुरा गर्न नसके पनि मेरो सामान्य पारिवारिक अवस्थालाई चाहिँ चुलो बाल्नमा दोहोरी साँझले पनि सहयोग पुऱ्याएको थियो।
ओके, कतिपय कुराहरू यो भन्दाखेरि अलि नभनौँ नभनौँ जस्तो पनि लाग्ने, तर यथार्थ यो साङ्गीतिक क्षेत्रको एउटा यथार्थ चाहिँ सुरुमा अलिकता इन्भेस्ट नगरिकन फिल्डमा झ्यापै गएको अलिक कमै सुनिन्छ भनेर भन्छन् होइन।
हो,
तपाईँले पारिश्रमिक पाएर चाहिँ यात्रा आरम्भ गर्नुभयो कि लगानी गरेर यात्रा आरम्भ गर्नुभयो?
लगानी गरेको मैले लगानी फर्स्ट एल्बममा मैले मेरा केही आफन्त, मेरो दिदी भिनाजुहरू, त्यसपछि मेरो दाई, मेरो घर परिवारले चाहिँ केही सहयोग गरेर म आफैले पनि केही जुटाएर मैले चाहिँ आफै इन्भेस्ट गरेर गरेको थिएँ मैले पहिलो गीत चाहिँ।
अडियो गर्दाखेरि कि भिडियो पनि आफ्नै लगानीमा गर्नु?
भिडियो अडियो दुवै मैले गर्दा लगभग त्यतै बेला हजुर
दुवै गर्नुभयो। ओके, अब म यहाँनिर मैले सोध्न खोजेको चाहिँ अहिले त अब एकदम एडभान्स टेक्नोलोजीहरू भित्री राखेको छ होइन, जुन 10-12 वर्ष अगाडिको कुरा भइ नै हाल्यो। त्यो बेलामा चाहिँ भन्न मिल्छ यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने कति लगानी गरेर त्यो एल्बम तयार भएको थियो, त्यो गीत चाहिँ तयार भएको थियो?
अनि मिल्छ। गीत भिडियो निर्माण गर्दा अडियो निर्माण गर्दा त धेरै लागेन। जस्तो मैले मिडिया गर्दा चाहिँ पैसा खर्च भएको थियो, लगभग मेरो सबै गरेर लगभग 2.50-60 जति त मेरो खर्च भएको थियो मिडिया गर्दा, अडियो भिडियो गर्दा चाहिँ। जस्तो भिडियोमा लाग्नै पर्ने खर्च लाग्यो, अडियोमा लाग्नै पर्ने खर्च, तर मैले मिडिया गर्दा चाहिँ मैले टेलिभिजन, एफएम रेडियो लगायतका चाहिँ उसमा चाहिँ मैले प्रमोसन गर्दै गर्दा त्यति बेला मेरो व्यक्तिगत आफ्नै खर्च एराउन्ड then 2-2.5 लाखको चाहिँ पेरिफेरीमा चाहिँ खर्च भएको थियो।
उठ्थ्यो पैसा, उठ्थ्यो त्यो बेला गाएको गीतले?
त्यति बेला सिआरबिटी पिआरबिटीबाट मैले कति बुझेँ, मैले त्यो 40-42 हजार जति बुझाएको थिएँ त्यो बेलामा। अनि त्यो भिसिडी पनि मैले केही मलाई माया गर्ने मान्छेहरू ल्याइदियो नि त भनेर मेरो ठाउँमा भन्नुभयो उहाँहरूले, मेरा अग्रजहरू, मेरा शुभचिन्तकहरूले। आइसकेपछि मैले एउटा भिसिडी मार्फत पनि मैले 1 लाख जति चाहिँ, 1-1.5 लाख जति चाहिँ गरेँ। मैले लगभग लगभग पुरै सेफ त म भएँ भएन, तर सेफ त भएँ आज, त्यही सेफको कारणले आज म यहाँ छु।
ओके
सेफ त भएँ, त्यो मेरो त्यो लगानी नै, त्यो लगानीले आज म यहाँ छु नि त, हुन चाहिँ भएँ। तर टोटली जस्तो त्यही गीतमा इन्भेस्ट गरेको त्यही बराबरको उठाउने भन्ने कुरामा म असफल भए पनि, तर आज त्यो लगानीले म आज यहाँ छु, यतिले चाहिँ म सफल छु भन्ने लाग्छ।
ओके ओके, त्यो पहिलो गीत गर्दाखेरि त्यत्रो पैसा खर्च गर्नुभयो, अनि तपाईँले अरूबाट पारिश्रमिक लिएर गीत गाउन चाहिँ कहिले अवसर पाउनुभयो?
मैले पछि त्योभन्दा पछि दुई तिनवटा गीत गाइसकेपछि चाहिँ मैले पाएको थिएँ। मैले सुरुमा चाहिँ एकजनाले दिनुभएको थियो मलाई 2000, एउटाले 2000 2500 कति दिनुभएको थियो एकजनाले।
एउटा गीत गाएको?
त्यति। त्यसपछि म तिन चारवटा गीत गाइसकेपछि, तिन चारवटा गीतहरू गाइसकेपछि चाहिँ अनि पछि चाहिँ कतिले चाहिँ ल प्याकेजै ल नि त, तँलाई दुई पैसा बचा, प्याकेजै लगाएर काम गर्न भन्ने खालको पनि हुन्थ्यो। वास्तविकता त्यो पनि थियो फेरि। जस्तो पछिल्लो चरणमा चाहिँ जस्तो मैले आजसम्म आइपुग्दा अब कस्तो छ भने हामीले यति दियो, मैले आजसम्म पनि मैले भोकल हालिसकेपछि मैले यति लान्छु है भनेर मैले अहिलेसम्म पनि भने, किनभने खासमा भन्ने भने त हामी कलाकारहरूको हुन त त्यो एउटा बाध्यता होला, कसैले यति लाने उति लाने भन्ने त्यो एउटा चर्चामा आइसक्दा चाहिँ एउटा बाटो बनाउँदा चाहिँ त्यो भन्ने कुरा त एउटा कुरा हो। तर वास्तवमा कलाकारहरूले आफ्नो रेट तोक्नु पनि राम्रो हो जस्तो लाग्दैन बुझाइमा, किनभने जस्तो कुनै कलाको त मूल्य हुँदैन नि त होइन। जस्तो मान्नुहोस् न, तपाईँसँग मैले काम गरेँ, तपाईँले चाहिँ तपाईँ सेटिस्फाई हुनुभयो भने तपाईँले मलाई कति दिनु, तपाईँको क्षमताले कति भ्याउँछ।
ओके
फेरि इन्डस्ट्रीमा आज तपाईँले मलाई 1 लाख रुपियाँ दिनुभयो, त्यो इन्डस्ट्रीले सेभ गर्छ कि गर्दैन त, त्यो पनि त हेरिदिनु पर्छ नि एउटा स्रष्टा सर्जकले। जस्तो तपाईँले मलाई ल धनराजले गाइदियो, राम्रो गरिदियो, ल यो पनि चुलो बाल्नुपर्छ भनेर तपाईँले मलाई कति दिँदा ठिक हुन्छ, तपाईँले आफै दिने कुरा पनि हुन्छ। कति कुरा ल तपाईँ आफै अप्ठ्यारोमा हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, ल एउटा चाहिँ गीत म आफै गर्दैछु, धनराजजी सहयोग गर्नुहोस् भन्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ मैले ठ्याक्कै एक्ज्याक्टली अहिलेसम्म मैले यति यति लान्छु भनेर भनेको छैन, तर मैले पाउनु चाहिँ पाउँछु अहिले पारिश्रमिक, आज चाहिँ पाउँछु, पारिश्रमिक पाउँछु।
ओके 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 अहिले आजभोलि चाहिँ पारिश्रमिक पाएरै काम गर्नु परेको छ। किन भन्दा म यो प्रश्न तपाईँलाई किन पनि सोधेको हुँ भने, जस्तो एकजना चिकित्सक कहाँ गएर तपाईँले तपाईँको स्वास्थ्य शारीरिक परीक्षण गर्नु पऱ्यो भने त्यहाँ सर्टेन शुल्क चाहिँ तपाईँले पहिला तिर्नुपर्छ, किन भन्दा त्यो उहाँको रोजीरोटीको एउटा आधार हो।
हो हो,
तपाईँ हामी आवाज बेचेर चाहिँ चुलो बाल्ने मान्छेहरू भनौँ, खास गरी आवाज बेचेर चुलो बाल्ने मान्छेहरूलाई पनि आफ्नो त्यो कलाको मूल्य हुनुपर्छ होला भन्ने विषयमा चाहिँ मैले कुरा गरेको।
त्यो हो, त्यो सत्य कुरा हजुरले भनेको कुरा
किन मैले यो एउटा चित्र चाहिँ मैले त्यो चित्र कहाँ पनि देखेको छु भने मेला महोत्सव हुँदाखेरिमा चाहिँ बरु मलाई पारिश्रमिक चाहिँदैन, मलाई स्टेज दिनुहोस् भनेको आवाजहरू धेरै कलाकारहरूको त्यो आवाज चाहिँ मैले पनि सुनेको छु।
हो।
त्यस कारणले पनि
होइन, त्यो मेला महोत्सवमा त सरदरले अब सरदर चाहिँ उनीहरूले चाहिँ अब आयोजकहरूले चाहिँ कम्तीमा आफ्नो लेभलको कोही कलाकार गएको छ, आफू बराबरको कोही कलाकार गएको छ, त्यसकै फेरि फेरिमा हामी स्टेजमा गइसकेपछि हाम्रो पर्फर्मेन्सलाई पनि हेरेर उहाँहरूले चाहिँ खुसी बनाएर पठाएको अवस्था छ। अहिलेसम्म म कुनै स्टेज गएर चाहिँ म त्यहाँ गएर झोक्राएर बसेको अवस्था अथवा चाहिँ फर्किँदा चाहिँ अब कतै भयो होला हिजोको दिनमा, तर आजको यो अवस्थामा फर्किँदा चाहिँ म नर्भस भएर मैले चाहिँ मेरो खाली पकेट भएर हिँडेको अवस्था चाहिँ छैन।
कसै कुनै आयोजकले पैसा नदिएको अथवा फ्रीमा कुनै स्टेजमा चढेको आफ्नो प्रमोसनका लागि त्यस्ता दिनहरू कति
प्रमोसनकै लागि त म त्यसरी चढेको छैन खालि स्टेजमा, तर म जाँदै गर्दा जस्तो कतिपय ठाउँ मैले भने जति अथवा चाहिँ मैले चाहिँ सोचे जतिको नहोला, तर उहाँहरूले चाहिँ अब कति अवस्थामा कोही त नियतै खराब हुनेहरू हुन्छन्। फेरि हजारका भिडमा
बजारमा हजार टाइपको मान्छेहरू हुन्छन् नै होइन,
हामी कलाकारिताभित्र पनि सबै चाहिँ असल छौँ भन्ने होइन। फेरि मैले आयोजकहरू अथवा अरूलाई चाहिँ नराम्रो देखाएर म चाहिँ राम्रो छु भन्न खोजेको त होइन। तर एउटा कुरा चाहिँ के हो भन्नुला भने जस्तो कार्यक्रममा गइसकेपछि कतिपय आयोजकहरूले चाहिँ साँच्चीकै त्यो चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ मेला महोत्सव गरेको छ भने साँच्चीकै कलाकारितालाई माया नगरेर मात्र चाहिँ त्यो व्यवसायको रूपमा लगाएको छ भने त्यसले चाहिँ दुःख दिन सक्छ। त्यस्तो व्यक्तिले चाहिँ मैले केही एका ठाउँबाट चाहिँ त्यस्तो भएको छ, अब ठ्याक्कै चाहिँ नभनौँ होइन, एका ठाउँबाट त्यस्तो भएको छ।
पाउनुभयो भएन दुःख अहिलेसम्म? अनि त्यो स्टेज पाउनका लागि चाकडी गर्नुपर्छ भन्ने कुराहरूमा कतिको सत्यता छ?
सत्यता छ के हकमा।
के चाहिँ हेर्दो रहेछन् खास आयोजकहरूले, कि बजारमा चलेको हेर्ने अथवा आफ्नो व्यक्तिगत पहुँचलाई हेर्ने अथवा रेट हेर्ने, के हुँदो रहेछ?
एउटा कुरा बजारमा चलेको कुरा त एक नम्बर प्राथमिकताको विषय बनि नै हाल्यो, त्यो त्यसमा नो डाउट त्यो चलेको मान्छे जानुपर्छ, चल्दा उसले कमाउनुपर्छ, त्यसमा हामी पनि खुसी हो। कुनै कलाकारले चलेर कमाएर काठमाडौँमा घर ठहराउनु भनेको आफूले घर ठहराउनु जस्तै हो जस्तो लाग्छ मेरो बुझाइमा, किनकि आफ्नो फ्यामिलीको मान्छे कलाकारितामा लागेको त मेरो फ्यामिलीको मान्छे हो नि त, उसले चाहिँ गीत गाएर काठमाडौँमा घर किन्यो, काठमाडौँमा गाडी चढेर हिँड्यो भने त मेरो सफलता हो त, कुनै कलाकार चढ्नु भने त मेरो सफलता हो। तर पछिल्लो पिरियडमा चाहिँ हेर्ने हो भने जस्तो एउटा आरोप तपाईँहरूले सुन्नु भएको र देख्नु भएको कुरा पनि जस्तो हो, कतिपय कुरामा जहाँ पनि एउटा पोलिटिक्स छिर्नु, जहाँ पनि चाहिँ अन्य कुराहरू विकृतिहरू छिर्नुले पनि यो कुरा तपाईँले भनेको कुरा चाहिँ सत्यता हुन्छ।
ओके, अहिले चाहिँ नेपाली लोकगीत लोकसङ्गीतहरूको संरक्षणमा धेरै प्रयासहरू भइरहेका देखिन्छन्, जस्तो रियालिटी सोहरू पनि नेपालमा सुरु भएका छन्, विभिन्न मेला महोत्सव त मैले भनि नै हालेँ अघि, धेरै धेरै ठाउँहरूमा अहिले कोभिड पछि चाहिँ बिस्तारै साङ्गीतिक क्षेत्र पनि चलायमान हुँदैछ। अहिले नेपाली लोकगीतको बाटो, अब तपाईँ सङ्गीतको विद्यार्थी पनि भएका कारणले गर्दा यो प्रश्न तपाईँका लागि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। बाटो चाहिँ हामी कहाँ गइरहेका छौँ? अहिलेको बजारमा विकृति छ भनिएको छ, यो सही हो? नेपाली लोक सङ्गीतमा विकृति भित्रिएको हो?
एकदमै यो चाहिँ उठाउनै पर्ने कुरा। नेपाली लोकगीत सङ्गीत मात्रै नभएर सिङ्गो मिडिया नै अहिले फोहोरी भइरहेको अवस्था छ। यो तपाईँहरू सबैजनाले यो एक्सेप्ट गर्नुभएको कुरा। जस्तो अहिले चाहिँ वास्तविक कलाकारिता गर्ने मान्छे कहाँ छ खोज्नुपर्ने अवस्था छ। जसले रोडमा गाली गर्दै हिँड्यो, जसले चाहिँ तथानाम बोल्यो, त्यो मान्छे चाहिँ ट्रेनिङमा पर्ने अवस्था। त्यो मान्छेलाई चाहिँ खोजी खोजी चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा अगाडि ल्याउनु पर्ने अवस्था। जसले चाहिँ वास्तविक कलाकारिता बुझेको छ अथवा जसले वास्तविक बाटोमा हिँड्यो खोज्यो। यद्यपि मानिस सञ्चारकर्मीहरूकै कुरा गर्दा हजुरहरू जतिको एउटा क्यापेबल मान्छेहरू यहाँ हुनुहुन्छ, हजुर जस्तै कोही चाहिँ अर्को चाहिँ के भन्छ मिडियाकर्मीहरूलाई मैले दोष लाउन त केही खोजेन, तर उहाँहरू केही मिडियाकर्मीहरू चाहिँ एउटा चाहिँ युट्युबरहरू भनौँ न, उहाँलाई पनि मिडियाकर्मी भनौँ, उहाँहरूले चाहिँ वास्तविक न चाहिँ गीत सङ्गीतसँग सम्बन्धित मान्छे बाहिर ल्याउन सक्नु भएको छ, न राम्रो चाहिँ पोलिटिक्स पोलिटिक्स गर्ने मान्छे ल्याउन सक्नु भएको छ, न राम्रो कुनै कलाकारहरू ल्याउन सक्नु भएको छ, न राम्रो कुनै चाहिँ समाजको ऐना ल्याउन सक्नु भएको छ। सक्नु त भएको छैन नि त। त्यस अन्तर्गत हामी त कलाकार, उसैमा पनि लोकगीत सङ्गीतका कलाकार, हामी त हरेक कुरामा अनुशासित हुनुपर्ने हो नि त, हामी त अनुशासनमा बाँधिनु पर्ने हो नि त। तर हामी नै अहिले पछिल्लो पिरियडमा चाहे लाइभ दोहोरी गाउँदा होस्, उस्तो आमा बाबु बस्दा पनि तपाईँको लाइभ दोहोरीमा हाम्रा पालामा त्यस्तो थिएन। हेर्नुहोस्, हामी त्यस्तो दुई अर्थ लाग्ने शब्दहरूका गीतहरू गाउँदैन थियौँ, हामी त सिधा गीत गाउँथ्यौँ। अब अहिले कस्तो छ भन्नुलाई भने एकाएक चर्चा कमाउनलाई अथवा चाहिँ तेरो हलानो त्यो फलानो भनेर गाइदिनु पर्ने अवस्था, अथवा चाहिँ उस्तै पऱ्यो लोकगीतलाई चाहिँ लोकगीत भनेर नसुन्न पऱ्यो हुन्थ्यो भन्ने खालको अवस्था हामीबाट पनि कमजोरी भएको छ त्यो कुरा। जस्तो मैले कसैलाई आरोप लगाउन खोजेको त होइन यहाँनिर, जस्तो हाम्रो पनि केही कमजोरी छ यहाँनिर। जस्तो हाम्रा कतिपय चाहिँ हाम्रा लोकगीत सङ्गीतसँग सम्बन्धित, गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरू त छन् नि त। हो, उनीहरूले चाहिँ कहिले कहिले पनि यो विषयमा चाहिँ चासो अथवा भन्छन् भन्दा चाहिँ यस्तो छ उसो छ विकृति मात्रै देखाइदियो, तर त्यसको समाधानको बाटो चाहिँ नखोज्ने अवस्था छ।
अहिले तपाईँसँग संवाद गर्दाखेरि कुनै कलाकारको विषयमा कुरा गर्यो भने अलिकति अर्को अर्थ पनि लाग्न सक्छ, तर तपाईँले भनेकै ती संस्थाहरूको नेतृत्वमा बसिरहेका के अथवा भनौँ न कसैलाई बोलाउनु पर्दाखेरि फलानु संस्थाको केन्द्रीय सदस्य अथवा फलानु व्यक्ति भनेर परिचय दिने व्यक्तिकै गीतहरूमा चाहिँ दुई अर्थी शब्दहरू भेटिन्छन्,
हो, छन् छन्। उहाँहरू कस्तो भने अहिले पछिल्लो पिरियडमा सबैजना चाहिँ यो के भन्छ भाइरल भन्ने शब्द अहिले बिचमा एकदम निस्किएको छ। यो भाइरल त भाइरलै हो, हेर्नुहोस् काम छैन, भाइरल कुरा त भाइरलै भएर जाने हो। अहिले जसलाई पनि चर्चा हुन मन छ। मलाई कतिपय एकाधजना मेरो साथीले अरे यार भाइरल भइदिएन त यार, दुई चारवटा शब्द निकाल्दैन यार, मान्छे दङ पर्ने खालका शब्द निकाल्दैन भन्ने खालका पनि कुराहरू ल्याउनुहुन्छ, सुझाव दिनुहुन्छ।
सुझाव दिनुहुन्छ त्यस्तो खालको।
म सुन्नु न, मैले चाहिँ के भने उहाँहरूलाई मेरो छोटो उत्तर चाहिँ के थियो भने अब भाइरल केलाई मान्ने त, म रोडमा चाहिँ सर्ट छडाएर चाहिँ सबैलाई गाली गर्दै हिँडेर चाहिँ गाउँ कि त गीत, त्यसो गर्दा पनि भाइरलै हुने होला।
अहिलेको बजारको मागलाई
अथवा चाहिँ मैले राम्रो चाहिँ एउटा चाहिँ मेरो क्षमताले मेरो धरातलमा रहेर, म त मेरो आजसम्म मेरो धरातलमा छु नि, म मेरो धरातलमा रहेर चाहिँ मैले गीत गरौँ कि अथवा साँच्चीकै लोकगीत सङ्गीतलाई माया गर्ने गरी गरौँ अथवा नेपाली गीत सङ्गीतलाई माया गर्ने गरी गरौँ कि त, अथवा चाहिँ दुई दिन चल्ने गरी म छर्र हानौँ कि त भन्दै गर्दा उहाँहरू चाहिँ पछि ए ल है कुरो चाहिँ निकाल्यो भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ कि बेला बेला।
भन्ने पनि। ओके, अब एउटा फेरि एउटा गीत सुनौ न,
हुन्छ, म एउटा पुरानो गीत गाइदिन्छु,
किन तपाईँसँग संवाद गर्दाखेरि अब गीत सुनाउन सकिएन दर्शकहरूलाई भने त्यो फेरि अन्याय हुन सक्छ।
म पुरानो गीत गाइदिन्छु एउटा योगेन्द्र आचार्यज्यूको आज मलाई के भएको छ के भएको छ।
तपाईँको आफ्नै गीत सुनौँ कि?
ए म पुरानो गीत गाइदिन्छु एउटा थोरै, किनभने मेरो गीतहरू त सुनिराख्नु भएको छ। मैले पुराना गीतहरू हिजो चाहिँ मैले माया गर्ने गीतहरू पनि मैले गाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो मेरा एल्बमहरू त गाइराख्नु भएको छ, जस्तो मेरो त आज आवाज सुन्ने हो भने उहाँहरूले मेरो गीतै गीत सुन्ने माध्यम त अरू पनि छ। थोरै म गुनगुनाइदिन्छु। आज मलाई के भाछ के भाछ के भाछ के भाछ, भित्र भित्रै कान्छे मन मेरो रोइरहेछ, भित्र भित्रै कान्छे मन मेरो रोइरहेछ। धन्यवाद।
एकदमै मिठो गीत। अब अलिकता पारिवारिक अवस्था पनि एउटा तपाईँसँग संवाद गरिएको छ, अहिले फेसबुक लाइभमा पनि हामी छौँ, टेलिभिजन स्क्रिनमा पनि हामी गइरहँदाखेरि एउटा प्रोफाइल पनि हो तपाईँको संवाद, यो सम्पत्ति पनि हो।
हजुर, एकदम एकदम।
धनराजको पारिवारिक अवस्था कस्तो थियो, अहिले यो साङ्गीतिक क्षेत्रले चाहिँ त्यसलाई कतिको परिवर्तन बनायो?
मेरो पारिवारिक अवस्था सामान्य घर परिवारको मान्छे हो। हामी दुःख गरेर खानुपर्छ बाँच्नुपर्छ भन्ने मान्छे हो र आज पनि दुःख गरिराखेका छौँ। मैले यो इन्डस्ट्रीमा आइसकेपछि मैले उत्पातै संसारै केही गर्न सकेको छैन, मात्र एउटा समाजसँग एउटा परिचय, बलियो खालको परिचय बनाउन मात्रै सफल भएको छु। हिजो हामी जुन दुःख गर्थ्यौँ, मेरो बुवाले हिजो जुन काम गर्नुहुन्थ्यो आज पनि त्यो काम गर्नुहुन्छ, आमाले जुन काम गर्नुहुन्छ त्यो पनि आज गर्नुहुन्छ, मैले जे गरिराखेको छु त्यो आज पनि मैले गरिराखेको छु। त्यस्तो अत्यन्तै आर्थिक रूपमा ठुलै फराकिलो चाहिँ मैले चाहिँ हाम फाले के अरे त्यो फड्को मारे जस्तो लाग्दैन मलाई। जस्तो परिचयको हिसाबले समाजमा एउटा चाहिँ एउटा खालको परिचय बनाउन सक्यो। हामी हिजो जे थियौँ त्यो छौँ। चुलो बल्ने कुरा होला हिजोको भन्दा आज अलिक सहज होला चुलो बल्ने कुरा, त्यहाँभन्दा अरू त्यस्तो ठुलो खालको
रूपान्तरणका हिसाबले दाउरा बाल्न छोडेर ग्यास बाल्ने अवस्था भयो भन्न खोज्नुभयो?
त्यो सामान्य त्यति मात्रै पुग्यो होला, त्यस्तो त्यो उत्पातै ठुलो खालको चाहिँ फड्को मारेको छैन।
ओके, अनि विवाह बन्धन प्रेम खास यो कलाकारहरू खुल्न चाहँदैनन्, तपाईँलाई मैले सोधेँ भने भन्नुहुन्छ?
भन्छु म, त्यसमा केही छैन, त्यो समस्याको विषय होइन, त्यो त मैले भन्नुपर्छ, बोल्नुपर्छ।
प्रेमका गीतहरू गाउनुहुन्छ, धोकाका गीतहरू गाउनुहुन्छ, जीवनमा ती भोगाईहरूबाट नै सिर्जनाहरू सिर्जित हुन्छन् भनेर भन्छन्।
यस्तो छ, कतिपय कुरा भोगाइका कुराहरू हुन्छन्, कतिपय काल्पनिक कुरा हुन्छन् होइन। मेरो चाहिँ प्रायः भोगाइका कुराहरू त्यति खासै छैन, काल्पनिक कुराहरू हुन्। अब जस्तो मैले जस्तो मेरो घरमा मेरो बुढी छन् होइन, मेरो छोरा छ, छोरी छ, एउटा खालको चाहिँ एउटा जीवन
पारिवारिक संरचना तयार भइसक्यो, एउटा
हजुर संरचना भइसकेको एउटा चाहिँ मैले एउटा अध्याय चाहिँ पुरा गरेँ भन्नुहोस् न, एउटा जीवन चक्र चलाउने कुराहरूको एउटा अध्याय चाहिँ पुरा गरिसकेको छु। मेरो कर्ममा हिँड्दै गर्दा मेरो फ्यामिलीको साथ सपोर्टले आज चाहिँ म जस सहजीकरण गरिदिने उहाँहरूको काम हो, म त्यो अनुरूप एउटा सत्यको बाटोमा एउटा कर्म गरिराखेको छु जस्तो लाग्छ मलाई।
झगडा पर्ने हुन्छ कि प्रेम भन्ने चिज पढाइ लेखाइ गर्ने बेलामा भयो कि भएन?
त्यस्तो झगडै त भएन हाम्रो कहिले पनि। प्रेम यस्तो भयो सामान्य खालको, अब हामी पढ्दै गर्दा अब सामान्य देख्ने
तपाईँले प्रेम विवाह गर्नुभयो कि माघी विवाह हो?
प्रेम विवाह हो मेरो।
प्रेम विवाह।
हजुर, म एकदम सानो उमेरमा त्यति बेला लगभग हामी चाहिँ एसएलसी सकिसकेपछि त्यति बेला चाहिँ सानो उमेरमा एसएलसी दिँदाको उमेरदेखिको प्रेम हो त्यो हाम्रो। अब जस्तो आज चाहिँ के हुन्छ भने अझै सानोबाट गर्छन् आजको चाहिँ प्रेम चाहिँ हामी अलि पर गर्थ्यौँ फेरि हामी। जस्तो प्रेम त प्रेम हो, जहिले गरे पनि होइन, जस्तो त्यो प्रेम आज पनि त्यही प्रेमको रूपमा छ, यति बुझ्नुहोस्।
दायाँ बायाँ छैन।
छैन,
ओके, नै यो फेरि लुकाउने अलिक बढी हुन्छ फेरि क्या यो कार्यक्रममा।
लुकाउने विषय होइन, किन लुकाउनु? यो चाहिँ मैले लुकाएर कतै के अर्को छुट्टै कुराहरू हात पार्नु त छैन नि त मलाई।
तपाईँले यो सबैभन्दा ठुलो जीवनमा प्राप्तिको रूपमा चाहिँ केलाई लिनुहुन्छ?
प्राप्तिको रूपमा मैले अहिले चाहिँ मर्दा चाहिँ मलामी कमाएँ होला केही धेरै जस्तो लाग्छ। जस्तो मेरो ठाउँको लागि जस्तो म चाहिँ मर्दा दुईवटा मलामी थपेँ जस्तो लाग्छ मलाई, प्राप्ति त्यो हो।
ओके, दुःख अथवा अभावले जीवनलाई कुन बाटोमा डोर्याउँछ?
एउटा चाहिँ आत्मसन्तुष्टि हुँदो रहेछ, जस्तो जुनै काममा लाग्दा पनि जस्तो ठ्याक्कै त्यही ठाउँ पुग्ने भन्ने त नहुँदो रहेछ। जस्तो कति दुःख गर्दा कहाँ पुगिन्छ भन्ने त छैन नि त, कति दुःख गर्दा कति सुख पाइन्छ भन्ने त्यस्तो खालको गणितको हिसाब त छैन नि त। तर आत्मसन्तुष्टि हुन सक्यो भने चाहिँ ठुलो सफलता त्यहाँनिर
धोका यो साङ्गीतिक क्षेत्रमा मित्रहरूबाट अलिक बढी धोका भएका पछिल्ला घटनाहरू छन्। तपाईँले समग्र जीवनमा अविस्मरणीय धोका भनौँ न।
हुन्छ। धोकाहरू हुन्छ छ त्यस्तो कुनै चाहिँ अहिले बजारमा म ठ्याक्कै नाम लिँदिनँ, चलेको गीत एउटा राम्रो गीतहरू गाएको थियो, दुई तिनवटा गीतहरू, ती गीतहरूमा मैले भोकल हालेका गीतहरू थिए, भोकल फालिएँ अनि अरू कसैका भोकल हालेर पठाइयो बजारमा।
ए
त्यो खालको साथीभाइहरूबाट त्यस्ता छन्, अब नहुने होइन। अब पीडा त सबैका हुन्छन्। अब जस्तो हजुरलाई देख्दा हजुरको क्षेत्र चाहिँ मलाई अत्यन्तै ल है, हजुरले चाहिँ जहाँ पनि सुनै खाने सुनै ओढ्ने छ कि त पुस्तमज्यू भन्ने चाहिँ मलाई त्यो पर्ला। मैले त्यसो देख्दै गर्दा चाहिँ धरनाजी चाहिँ नाच्ने गाउने छन्, राम्रै चाहिँ गरिराखेका होलान्, सबै चाहिँ सुनै खाने चाहिँ सुनैमा सुत्ने ओढ्ने होला भन्ने होला, तर बाध्यता आफ्नै छन् नि त यहाँनिर।
भन्ने लाग्ला। ओके, भन्छन् मान्छेहरूले कि के छ खबर भनेर सोध्यो भने चाहिँ ठिक छ भनेर भन्ने हो भने चाहिँ त्यो सबैभन्दा ठुलो झुट हुन्छ अरे। किन भन्दा जीवनको सङ्घर्ष तपाईँको आफ्नो खालको, अर्को व्यक्तिको आफ्नो खालको, मेरो आफ्नो खालको, त्यो आफूले भोग्नुपर्ने स्थिति हुन्छ।
हो हो,
त्यस कारणले गर्दा सङ्घर्ष चाहिँ हुने नै भयो। अब तपाईँ जीवनको अन्तिम समयमा, हामी अन्तिम अन्तिमतिर छौँ कार्यक्रममा, जाँदा जाँदा एउटा गीत पनि सुन्नु छ फेरि, छोटोमा जवाब चाहन्छु।
हजुर ठिकै छ,
समाजका निम्ति तपाईँले अब हुन त साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, त्यो बाहेक चाहिँ के दिने विचार छ समाजलाई?
ठ्याक्कै राम्रो कुरा उठाउनुभयो। यो कुरा मैले अझ बसाइमा अरू बेला पनि गरिन्थ्यो। म जसरी हुन्छ सामाजिक कार्य गर्ने, देशका लागि सकेसम्मको चाहिँ एउटा सकारात्मक खालको चाहिँ एउटा काम गर्ने भन्नेमा छु। जस्तो गीत सङ्गीत मेरो एउटा चाहिँ अङ्ग भए पनि म एउटा यो क्षेत्रले मलाई कहाँसम्म डराउँछ, कति बाँच्छु यहाँबाट, त्यो फरक पारेर र मैले के सामाजिक काम गर्ने एउटा खालको मनसाय छ। मैले एउटा संस्था, एउटा सामाजिक सेवाको लागि चाहिँ काम गर्ने एउटा संस्था पनि दर्ता गरेको छु। त्यो संस्था पछि म अर्को अन्य कुनै दिनको बसाइमा म गरौँला।
ओके,
एउटा खालको चाहिँ मैले तयारी गरेको छु, विशेष गरी देशका लागि स्पेसली मैले कर्णालीलाई लक्षित गरेर चाहिँ केही सामाजिक कामको चाहिँ तयारी गरेको छु। अर्को बसाइमा त्यो फाइनल्ली सबै कुराहरू भयो भने अर्को बसाइमा पनि यो कुराहरू ल्याउँला।
यो बिहानको समय निकै रमाइलो कुराकानी, तपाईँको आवाजमा गीत पनि सुन्यौँ। अब फेरि एउटा गीत सुन्छौँ, त्यसपछि यो बसाइलाई बिट मारौँ।
हस्, धन्यवाद छ। बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, टाढा हुँदा बिरानो झैँ भयो, आउन सँगै बसौँ।
धन्यवाद।
धन्यवाद छ।
यो गीतको भाव अनुसार तपाईँ सधैँ यो कलाप्रेमीहरू, खास गरी लोकपारखीहरूको मनमा सधैँ बसिराख्नुहोस्। तपाईँका साङ्गीतिक कोसेलीहरू, साङ्गीतिक प्रस्तुतिहरूले चाहिँ शिखर चुमुन्। तपाईँको समग्र जीवनको सफलताको शुभकामना छ।
धन्यवाद छ यहाँहरूलाई पनि, जुन माया दिनुभयो यहाँ आएर, जस्तो जुन मेरा गीत सङ्गीतका कुरा राख्ने मौका दिनुभयो पुरुषोत्तमजी लगायत सम्पूर्ण एनटिभी कोहलपुरका सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
दर्शक महानुभावहरू, हामीले टी टकमा आज संवाद गऱ्यौँ लोक सङ्गीतसँग सम्बन्धित भएर, लोकगीतसँग सम्बन्धित भएर लोकगायक धनराज चुनारसँग। सुर्खेतदेखि काठमाडौँ गएर साङ्गीतिक यात्रामा उहाँले बेहोर्नुभएका अनुभवहरू उहाँले सेयर गर्नुभयो। गीत सङ्गीतको विषयमा थोरै कुराकानी भयो। आजको संवादलाई यहाँनिर बिट मार्छौँ। अब केही बेरमा जिल्ला अपडेटका साथमा फेरि भेट्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ मर्निङ मिक्स अन्तर्गत। अब हामी अन्तिम खण्ड जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश केन्द्रित गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्नेछौँ। आजको विषय भने मौसमसँग सम्बन्धित छ। मौसमको मनसुन भित्रिसकेको छ नेपालमा भनेर भन्न थालेको करिब 10 दिन हुन थाल्यो। 10 दिन भइसकेको छ मनसुन भित्रिएको। यद्यपि पश्चिम नेपालका भागहरूमा वर्षा हुन सकिराखेको छैन। एकदमै चर्को गर्मीका बीचमा तराई क्षेत्रका अथवा पश्चिम नेपालका तराई क्षेत्रका जनताहरूले जीवन व्यतीत गरिरहनु भएको छ अहिलेको समय। केही हिजो बेलुकादेखि सामान्य पानी पर्न थालेको जस्तो सङ्केत चाहिँ प्राप्त भएको छ। अब पश्चिम नेपाल सरेको हो त या अझै आज चाहिँ धेरै ठाउँहरूमा पानी पर्ने भनिएको छ। थप सतर्कताका लागि मौसम पूर्वानुमानले के सूचना जारी गरेको छ, यो विषयको जानकारी हामी लिँदैछौँ। विनोद पराजुलीज्यू हुनुहुन्छ हामीसँग यति बेला, कोहलपुर स्थित मौसम पूर्वानुमान कार्यालयको प्रमुख हुनुहुन्छ, मौसमविद पनि हुनुहुन्छ। विनोद सर, स्वागत छ यहाँलाई।
हजुर, धेरै धन्यवाद।
मैले अघि पनि भने, मलाई सुनिरहनु भएको थियो होला। अब मनसुन यतातिर अस्ति योभन्दा अगाडि पनि तपाईँसँग मैले संवाद गर्दै थिएँ, करिब करिब शुक्रबारकै पेरिफेरी भनेर तपाईँले टाइम दिइरहनु भएको थियो। हिजो बेलुकादेखि कोहलपुर आसपासका क्षेत्रमा चाहिँ अलिकता शीतल अनुभूति गरिएको छ, अधिकतम तापक्रमको लेभल चाहिँ हल्का घटेको छ। अब मनसुन पश्चिम नेपाल सक्रिय हुन थाल्या हो?
हो, हिजोदेखि पश्चिम नेपालको क्षेत्रमा औपचारिक रूपमा मनसुनको प्रवेश चाहिँ भएको छ र सुरुवाती अवस्थामा केही वर्षा पनि भयो। 15 मिलिमिटर आसपास वर्षा औसतमा पश्चिमी नेपालको क्षेत्रमा बाँके र यसभन्दा पश्चिम र उत्तरको क्षेत्रमा पनि भएको छ र आज पनि सम्भवतः बेलुकी र राति वर्षा हुनेछ। तत्कालको लागि ठुलो वर्षा खतराको अवस्था त देखिँदैन, तर पनि मनसुन चाहिँ औपचारिक रूपमा पश्चिमी क्षेत्रमा चाहिँ प्रवेश गरेको छ।
पूर्वानुमानको बुलेटिनमा चाहिँ केही क्षेत्रहरूमा भारी वर्षाको सम्भावना भनेको छ। त्यो भारी वर्षाका केही क्षेत्रहरू पश्चिम नेपालमा पर्छन्?
यो लुम्बिनी खास गरी, हजुर, खास गरी देशको पश्चिमी पूर्वी क्षेत्र र मध्य क्षेत्रमा सतर्कताको सूचना पनि छ। लुम्बिनी प्रदेशको पनि केही क्षेत्रमा चाहिँ त्यो भारी वर्षा हुन सक्ने सम्भावना चाहिँ देखिन्छ, चुरेको क्षेत्रमा खास गरी। भने कर्णाली र सुदूरपश्चिमको क्षेत्रमा चाहिँ त्यो सम्भावना अलि न्यून नै छ, तर पनि मनसुन प्रवेश गरेसँगै केही ठाउँहरूमा जुन कुनै बेला पनि ठुलो वर्षा हुन सक्छ।
त्यस हिसाबले सामान्य सतर्कता अहिलेको जरुरी हो देशको पश्चिमी क्षेत्रमा, तर अति उच्च सतर्कताको जरुरत चाहिँ देखिँदैन।
जस्तो तपाईँले भन्नुभयो लुम्बिनी प्रदेशका पनि केही ठाउँमा भारी वर्षाको सम्भावना चाहिँ देखिएको छ भन्नुभयो, त्यो ठाउँ
दाङ जिल्ला, त्यस्तै रूपन्देही, कपिलवस्तु लगायत केही जिल्लाहरूमा, बाँकेकै पनि केही चुरेको क्षेत्रहरूमा केही ठुलो वर्षाको सम्भावना देखिन्छ। तर यसअघिदेखि नै अलिकति जमिनको सुक्खापना, खोला नदीहरूमा अत्यन्तै न्यून पानीको अवस्था लगायत कारणहरूले सुरुवाती अवस्थामा नै ठुलो खतराको आकलन त गरिएको छैन, तर पनि केही बाढी चाहिँ पक्कै आउँछ।
ओके,
आज राति र भोलि सामान्य सतर्कता चाहिँ जरुरी छ।
यो कुन कुन नदीहरूमा पानीको बहाव बढ्न सक्ने देखिन्छ आज अनुमान गरिएका क्षेत्रहरूमा वर्षा भयो भने?
अहिलेको हिसाबले लुम्बिनी प्रदेश भएर भने पश्चिम राप्ती बबई नदीको क्षेत्रमा पानीको बहाव उल्लेख्य बढ्नेछ। यद्यपि खतराको तहभन्दा माथि, सतर्कताको तहभन्दा माथि जाने सम्भावना देखिँदैन। तर ससाना चुरेबाट बहने खोला नालाहरू जस्तै डुन्डुवा, मानखोला भनेर जुन नेपालगञ्जमै पर्छ, अन्य थुप्रै खोला नालाहरू छन् चुरे क्षेत्र भएर बहेन, तिनीहरूमा चाहिँ भारी वर्षासँगै आकस्मिक बहाव पनि हुन सक्छ भन्ने एउटा प्रक्षेपण चाहिँ छ। तर मुख्य नदीहरू कर्णाली, महाकाली, पश्चिम राप्ती, बबई जस्ता नदीहरूमा उल्लेख्य बहाव बढे तापनि त्यो सतर्कता अथवा खतरा तहभन्दा माथि जाने चाहिँ देखिँदैन आगामी 24 घन्टालाई।
स्थानीय तहहरूले मौसम पूर्वानुमानको आँकडालाई हेरेर अहिले विपद प्रतिकार योजनाहरू बनाइराखेका छन् भनेर भन्छन्। मौसमविदहरूसँग अथवा तपाईँहरू सरोकार राख्ने कार्यालयहरूसँग उहाँहरूको समन्वय हुन्छ त्यो योजना बनाउँदा कस्तो हुने के हुने भन्ने विषयमा?
केही हदसम्म समन्वय भएको छ। प्रदेश खास गरी हामीले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशसँग समन्वय गरेका छौँ र प्रदेश मार्फत जिल्ला प्रदेश स्थानीय सरकारहरूसम्म त्यो सूचना प्रवाह होस् भन्ने हाम्रो चाहिँ अनुरोध पनि छ। केही स्थानीय सरकारहरूसँग हाम्रो सिधा सम्पर्क पनि भएको छ। सबैसँग समन्वय र सम्पर्क गर्न अलिकति कठिन पनि भएको छ। अन्यथा जिल्लाहरू मार्फत स्थानीय तहहरूमा, स्थानीय निकायहरूमा हाम्रो सूचना चाहिँ हामीले पठाएका छौँ र हामीहरूको जुन एउटा कार्यविधि छ सोही अनुरूप नै उहाँहरूले त्यसलाई अङ्गीकार गर्दै आफ्नो मनसुन योजना चाहिँ तयार पारेको देखिन्छ। त्यस हिसाबले सिधा सम्पर्क कतिपय अवस्थामा नभए तापनि इन्डाइरेक्टली हामीले हाम्रा सूचनाहरूमा आधारित भएरै स्थानीय सरकारहरूले ती कार्ययोजनाहरू बनाइराखेको हामीले देखेका छौँ।
अब तपाईँसँग संवाद हुँदै गर्दा एउटा अर्को प्रश्न पनि मलाई सोध्न मन लागि नै हाल्यो। यो अहिले तपाईँहरूले अलर्ट जारी गर्नुहुन्छ, अब मनसुन सुरु भइसक्यो, वर्षा भइरहेछ, केही ठाउँमा भारी वर्षाको सम्भावना आकलन गरिरहँदाखेरि चाहिँ कुनै ठाउँहरूमा खतराको सङ्केत प्राप्त भयो अथवा त्यो खालको पूर्वानुमान गर्यो भने त्यस आसपासका बासिन्दाहरूका लागि सूचना सम्प्रेषणको मेकानिजम चाहिँ के छ?
यसको लागि जल तथा मौसम विज्ञान विभागले सबै सर्वसाधारण जो प्रभावित हुन सक्छन् उहाँहरू नछुट्नु, सूचनाबाट वञ्चित भएको कारणले यो विपदबाट चाहिँ क्षति नहोस् भन्ने हिसाबले हामीले पाँच छवटा, मुख्यतः पाँच छवटा तरिकाबाट सूचना सम्प्रेषण गरिराखेका छौँ। त्यसमा पहिलो त सूचना जारी हुनासाथ जल तथा मौसम विज्ञान विभागको वेबसाइटमा त्यो आधिकारिक रूपमा जारी हुन्छ। त्यो गृह मन्त्रालयको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत प्रभावित हुन सक्ने सबै जिल्लाहरूमा प्रवाहको लागि त्यो सूचना पठाइन्छ। दोस्रो, तेस्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरहरूमा ती सूचना तत्कालै अपडेट गरिन्छन्, जुन विभागको आधिकारिक यस कार्यालयको पनि आधिकारिक पेजहरू छ। चौथो, हामीले मिडियासँग एकदमै सहकार्य गरिराखेका छौँ। हाम्रा सूचनाहरू अहिले वेबसाइट र सोसियल मिडिया मार्फत प्रवाह हुने बित्तिकै आम संसारले त्यसलाई चाहिँ हेर्नुहुन्छ र त्यो सूचना चाहिँ सम्प्रेषित हुन्छ भन्ने हाम्रो विश्वास पनि छ। हामी सिधा मिडियासँग कहिलेकाहीँ सम्पर्कमा पनि आउँछौँ अतिजन्य सूचनाको अवस्थामा। चौथो भनेको हामीले टोल फ्री नम्बर 1155 1155 सञ्चालन गरेका छौँ। जो कोहीले 1155मा फोन गरेर निःशुल्क रूपमा चाहिँ आगामी 3 दिनसम्मको मौसमको बाढीको तात्कालिक अवस्थाको सूचना लिन सक्नुहुन्छ। र अन्तिम चाहिँ हामीले 1155 नम्बरकै टोल फ्रीबाट मास एसएमएस सबै सर्वसाधारणहरू जो प्रभावित हुन सक्नुहुन्छ मुख्य नदी तटीय क्षेत्रमा र केही जिल्लाहरूमा पनि छ, ती क्षेत्रमा चाहिँ एसएमएस पठाउँछौँ। त्यो एसएमएस पश्चिमी क्षेत्रको कुरा गर्दाखेरि महाकालीमा, कर्णालीमा, त्यस्तै मानखोला, बबई, पश्चिम राप्ती लगायत सबै नदीहरूमा चाहिँ त्यो प्रणाली छ। त्यो एसएमएस चाहिँ बाढी आउनुभन्दा कम्तीमा पनि साना खोलाहरूमा 3-4 घन्टा अगाडि र ठुला नदीहरूमा चाहिँ 10 घन्टा अगाडि चाहिँ त्यो एसएमएस प्राप्त हुन्छ।
हस्, हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
हामी अहिले कुराकानी गऱ्यौँ मौसमविद विनोद पराजुलीसँग। मौसम पूर्वानुमानको कार्यालय कोहलपुरका प्रमुख हुनुहुन्छ। उहाँका अनुसार चाहिँ तपाईँ यदि बाढी को सम्भावित क्षेत्रमा हुनुहुन्छ, नदी आसपासमा हुनुहुन्छ भने साना खोलाहरूमा 3-4 घन्टा अगाडि चाहिँ एउटा एसएमएस तपाईँहरूलाई प्राप्त हुनेछ र ठुला नदीहरूमा करिब 10 घन्टा अगाडि चाहिँ तपाईँहरूलाई त्यो पूर्वानुमान गरिएको खण्डमा यदि खतराको अवस्था सिर्जना भयो भने तपाईँहरूलाई 1155 नम्बरबाट म्यासेज आउनेछ र तपाईँले आफ्नो सतर्कताका लागि आफै आफ्नो तयारीहरू गर्नुपर्नेछ। र तपाईँलाई मौसम सम्बन्धी कुनै पनि जानकारी कुनै पनि बेला आवश्यक परेको खण्डमा 1155 पैसा नलाग्ने नम्बरमा फोन गरेर आगामी 3 दिनसम्मका लागि मौसम पूर्वानुमानको अवस्थाबारे जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारी यो समयका लागि महत्त्वपूर्ण छ, किन भन्दा बर्सात सुरु भइसकेको छ। बर्सातका कारणले गर्दा पश्चिम नेपालले बेहोरेको क्षति अझै पनि त्यो क्षतिको पूर्ति हुन सकिराखेको छैन। भर्खर मात्र बर्सात सकिएको केही महिना मात्रै भएको थियो, त्यो विदण्डता मचाएको थियो बाढीले, हामीले धेरै क्षति बेहोरेका थियौँ। त्यस्तो फेरि क्षति बेहोर्न नपरोस् भन्नका लागि सतर्कता चाहिँ यहाँहरूले अपनाउनु होला। अहिलेलाई त्यस्तो ठुलो सतर्कताको खाँचो छैन, सामान्य सतर्कता अपनाउनका लागि मौसम पूर्वानुमानले आग्रह गरेको छ। यो आजको दिनको कुरा गरेँ। हवस्, अहिलेका लागि हामी मर्निङ मिक्सलाई यहाँनिर बिट मार्छौँ। अब केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।